यहुदाभरि नै उसले उपवासको घोषणा गरेको छ। अनि त्यसको बादमा तपाईँले देख्नुहुँदछ परमेश्वरले कसरी एम्बुस पठाउनु भयो। उनीहरूले लडाइँ नगरिकन नै लडाइँ जितेको छ। किनभने लडाइँ चाहिँ नि म तपाईँलाई नि केही समय अगाडि मेरो मित्र हुनुहुन्छ पास्टर रोहित ढकाल, उहाँले एउटा रेभुलेसन नि साह्रो मजाको भन्नुभयो। यता हेर्नुहोस् त सबैले, यता हेर्नुहोस् त सबैले। जब पनि नि कुनै शत्रुको अगाडि, कुनै पनि देशको शत्रुको अगाडि कसैले पनि घुँडा टेक्छ भने नि त्यो सरेन्डर हो, ऊ हारेको। तर कुनै पनि विश्वासीले चाहिँ नि घुँडा टेकेर प्रभुको अगाडि जान्छ भने नि युद्ध चाहिँ त्यतिखेर सुरु, युद्ध चाहिँ त्यतिखेर जितेको हुँदछ। कोही कोही समय चाहिँ हामीलाई कस्तो लाग्छ, घुँडामा जानु चाहिँ हार हो। तर यहाँ चाहिँ यहुदाका मानिसहरू यहोशापातसँगै नै उनीहरू घुँडामा जाँदैछ अनि उनीहरूले लडाइँ नगरे तापनि परमेश्वरले लडाइँलाई उनीहरूको पक्षमा जिताउन भएको छ। आमेन भन्नुहोस् न, हालेलुया। उपवास बस्दै गर्दाखेरि हामी विजयको लागिलाई तयारी हुँदो रहेछौँ। अनि उपवासले अर्को के को पनि गर्दो रहेछ थाहा छ? अगुवाई खोज्छ।